लन्चको लागि निस्किन लागेको, म निस्किन्छु है।
ए हस्, धन्यवाद, टाइम दिनुभयो।
हस्, thank you so much. ल, have a good day, good time, bye bye.
हस् ल, bye bye.
गरिदिनु र जुसको लागि thank you. मेरो ड्याड आइसक्नु भयो कि लिनु।
4-5वटा फ्रेस जुस गयो होला, तर खुट्टा दुख्यो, हिल पल्ट्यो, झन्डै लड्यो दुई तिनचोटि, तर पाएन। सो हेलो साथीहरू, सेवा सेवा र नमस्ते। हजुरले स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै छु, फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो साथीहरू, आज चाहिँ फेरि पनि म घोपा ग्याम जाँदैछु। एक हप्ता पछाडि मलाई डक्टरले बोलाउनु भएको थियो। सो आज चाहिँ के भन्नुहुन्छ डक्टरले, फेरि बोलाउनुहुन्छ कि आजदेखि तिमी नआऊ है भन्नुहुन्छ होइन। सो साथीहरू, मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। यति तपाईँहरूको पनि च्यानल छ भने मेरो पनि च्यानल छ, मेरो पनि सब्सक्राइब गरिदिनु होला भनेर कमेन्ट गर्नु होला साथीहरू। म पनि टिङ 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 तपाईँहरूकोमा म आइहाल्छु कुदेर कुदेर होइन। अनि धरान घोपामा अलिकति छिटो काम भयो भने चाहिँ मेरो अब यो छिटो काम भयो भने चाहिँ म कहाँ कहाँ जान्छु साथीहरू होइन। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अहिले धरानमा सोमबारे बजार, सोमबारे बजार, सोमबारे बजार भनेर टिकटकमा भाइरल भएको म ठाउँ देखिरहेको छु। त्यो ठाउँ पनि जाने कोसिस गर्छु साथीहरू। सो बाई बाई साथीहरू, अहिले चाहिँ म गाडीमा चढेर जान्छु। साथीहरू, म चाहिँ रोड आइसकेको छु गाडी चढ्नको लागि। अनि मैले गाडी रोकेको बेला त फेरि ढिलो आउँछ क्या, एकदमै ढिलो आउँछ। अनि कस्तो घाम लागेको, आमामा कति रिसाएर घाम लागेको साथीहरू। अनि यस्तो रिसाएर घाम पनि, अनि म त मर्न त गाडी नै आएको छैन, हेर्नु न है। मास्क किन्नुपर्ने साथीहरू, मलाई त अब गर्मी महिना चढ्नु बित्तिकै यति बम्चाउनु पर्छ क्या उयसमा गाडीमा क्या, गाह्रो हुन्छ मलाई त। बस रुकेको आएको छैन, बल्ल बल्ल आयो, यो गाडी आयो जस्तो गाडी भयो भने चढेर जानु पर्यो साथीहरू, ढिलो भइहाल्छ होइन। यो गाडीमा चढ्नु पर्यो न।
जाऊ जाऊ जाऊ।
म चाहिँ गाडी चढिसकेँ, अब बसमा जाँदैछु। घाम चढिराखेको रहेछ कि। त्यो साथीहरू, म चाहिँ फाइनली यहाँ क्याम्प गेट आइसकेको छु। अब यहाँबाट जान्छु। यस्तो घाम लागिरहेछ, चरक्कै घाम लागिरहेछ। आमामा घाम भन्नु यस्तो घाम लागेको छ कि साथीहरू, खपी नसक्ने घाम लागिरहेछ। यस्तो गर्मी भयो, यहाँबाट जानु पर्यो। अब साथीहरू हिल लाएर आएको, म चाहिँ खुट्टा पल्टेको पल्टेको गर्दैछु हेर्नु न। सो म चाहिँ क्याम्पभित्र छिरिसकेको छु यहाँनिर। म त मलाई सिटीमा जस्तो लाग्यो क्या। सो साथीहरू, म चाहिँ डक्टरले पनि भेटिसकेँ होइन। अनि मेरो चेकिङ पनि भइसक्यो, अनि कार्ड यहाँ छ। अनि म चाहिँ आज अन्तिम दिन हो। अनि म चाहिँ किन अन्तिम दिन भने साथीहरू, सो मेरो हात त दुखिरहेको थियो, दुख्नुको लागि त होइन, तर मैले चाहिँ के भनेँ भने दुखेको छैन, मैले दुखेको छैन, म निको भएँ भने क्या। किनभने मलाई दबाई खान साह्रै साह्रो लाग्छ साथीहरू। अनि अलिअलि चाहिँ निको भएको छ पहिलेको भन्दा चाहिँ। अनि त्यही भएर मैले डक्टरले ढाँटिदिएँ साथीहरू होइन। अनि अब चाहिँ नआउनु, फाइनल्ली घोपा ग्याम नआउनु भन्नुभयो डक्टरले होइन। अनि तातो पानीले अलिअलि सेकाउनु, अनि त्यो यस्तोमा कालो बान्ने दिएको छ नि साथीहरू, त्यो बान्ने चाहिँ बानी राख्नु भनेर भन्नुभएको छ। अनि अबदेखि आज चाहिँ कति जम्मा जम्मीमा 3 चोटि आयो होला आजसँग चाहिँ घोपा। अब चाहिँ फाइनल्ली म घोपासँग आजदेखि चाहिँ मेरो डिभोर्स हुँदैछ साथीहरू। अनि को को हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू। दबाई खानुको अल्छीले होइन, दबाई खानुको अल्छीले यस्तो दुखेको छैन, यो दुखेको छैन, डक्टरले ढाँट्ने काम गर्नुहुन्छ है गर्नुहुन्न, तपाईँहरू कमेन्ट गर्नु ल। सो अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ साथीहरू।
सो साथीहरू, म चाहिँ अहिले यहाँनिर भान्चोकमा आइपुगिसकेको छु। अनि यो चाहिँ माथिबाट भिडियो लिँदैछु। अनि म चाहिँ अहिले कहाँ छु भन्दा चाहिँ यहाँनिर एउटा क्याफेमा, नाम पनि के अरे फेस्टी टेस्टी कि त्यो क्याफेमा छु। अनि यो क्याफेमा चाहिँ किन आएको हो भन्दा चाहिँ म चाहिँ डक्टर शशाङ्कले दामी जुस लगिदिनु पर्यो, अब काममा हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ एकदमै काममा हुनुहुन्छ। अनि अस्ति एकचोटि जाँदा पनि त्यत्तिकै गएको थिएँ। अनि आज चाहिँ ड्युटीमा हुनुहुन्छ, गलिराखेको होला, गर्मी भइराखेको होला भनेर जुस लगिदिनु आँटेको। अनि डक्टर शशाङ्कको लागि यति धेरै जुस पसल खोजेँ कि साथीहरू। अनि मैले चाहिँ फेभरेट चाहिँ कोकोनट जुस हो नि त, कोकोनटको त्यो बबल टी कि सबल टीको त्यो कोकोनट चाहिँ मनपर्छ क्या। अनि त्यो जुस लगिदिनु पर्यो भनेर मैले यति खोजेँ यति खोजेँ, 4-5 वटा फ्रेस जुसमा गएँ होइन। घामले यति ततायो, यति काली भएँ, तर कोकोनट जुस पाइएन साथीहरू। त्यही भएर म चाहिँ यताबाट आएँ, यहाँ आएर चाहिँ अनि ठिकै मान्छे आयो क्या साथीहरू, के भयो के गर्नु मान्छे आयो क्या। त्यही भएर अनि त्यही भएर चाहिँ म त मान्छे आयो के भयो भयो। अनि जुस यहाँनिर अनि ब्लुबेरी जुस चाहिँ मैले यहाँनिर प्याकिङ गर्न लाउँदैछु साथीहरू, फ्रेस जुस। अरू जुस चाहिँ पाएन, यो त धरानमा हतपत नपाउँदो रहेछ क्या। कि अहिले सिजन होइन कि अब बेसी सिजनमा नपाएको होला होइन, सिजन भएर मात्रै पाउने होला। त्यही भएर चाहिँ अब हामी जुस लिएर जाँदैछौँ साथीहरू। के बोल्नु के बोल्नु के बोल्नु हुन्छु, के भन्छु, यस्तो भिडियो यो बनाउँछु त्यो बनाउँछु भनेर घरबाट निस्किन्छु, तर केही कुराले यो भइहाल्छ क्या, केही कुराले मोर अफ भइहाल्छ। अनि भिडियो बनाउन कन्टेन्ट बनाउनु नै सक्दै सक्दिनँ क्या। घरबाट निस्किँदाखेरि यस्तो भिडियो बनाउँछु यो भिडियो बनाउँछु भनेर निस्किन्छु होइन। अनि के के कुराले चित्त बुझ्दैन, केही हुँदैन, अनि त्यतिकै मुड अफ भइहाल्छ। अनि भिडियो सिडियोको कन्टेन्ट सन्टेन्ट नै खलास, सबै खलास हुन्छ क्या, खलास खलास हुँदैन। बनाइदिनु दामी बनाइदिनु ल।
ल ल
मैले कोकोनट जुस कोकोनट चाहिँ लानु मन थियो,
होइन, तपाईँले भनेको ठिकै हो कि, तर जुन कमन हुन्छ त्यो हो नि त। कोकोनट तपाईँको
तर कति 4-5 वटा फ्रेस जुसमा गएर आएँ दाइ, पाएन क्या।
भन्दैछु त, जुन चल्छ त्यो राख्छ क्या। जस्तै म्याङ्गो ल्याइनँ मैले होइन, टाढो भन्ने ल्याइनँ।
हो अँ अँ
टाढो भन्ने चाहिँ मेरोमा आइसक्रिम आउँछ यहाँ, अनि त्यो टाढो खोज्यो भने म त्यही आइसक्रिम हालेर बनाइदिन्छु।
अँ
क्रिम हालेर बनाउने, कसैले दुध हालेर बनाउँछ, त्यो खालखालको हुन्छ क्या।
ए त्यो चाहिँ हो। सो साथीहरू, म चाहिँ जुस पनि किनिसकेँ। अब जुस किनेर चाहिँ सिटी सवारीमा चढेर जाँदैछु। यहाँदेखि फेरि हस्पिटल जान्छु, कहाँ जान्छु अब चाहिँ, अब डक्टर शशाङ्कलाई भेट्न जाँदैछु साथीहरू। अब यस्तो हो नि त, ए एकछिनमा भन्छु ल, तल पुगेर अलिक सफारीले हल्लाइराखेको छ कि, अनि त्यही भएर आवाज काटिँदै काटिँदै आउँछ होला साथीहरू। म चाहिँ सफारीबाट ओर्लेपछि म चाहिँ एक दुईवटा कुरा भन्छु साथीहरू। म चाहिँ फाइनली यहाँ डक्टर शशाङ्क काम गर्ने ठाउँमा म आइपुगिसकेको छु। उहाँले 1 बजीतिर टिपिनुहुन्छ होला, 1 बजीतिर आउनु भन्नुभएको थियो। अनि म चाहिँ फाइनली आइपुगिसकेको छु जुस बोकेर साथीहरू। अब यस्तो हुन्छ क्या साथीहरू, किन म आएको हो भन्दा चाहिँ अनि अब जहिले जहिले यहाँ घोपा आउने क्या काम पर्दैन होइन, अनि अब उहाँ हुने भनेको घोपामै हो होइन। अनि त्यही भएर चाहिँ आज अन्तिम हो म घोपा आउने दिन, अनि त्यही भएर चाहिँ आज पनि भेटिराखेर जाऊँ न त भनेर चाहिँ म आएको छु। सो साथीहरू, त्यही भएर म चाहिँ शशाङ्क डक्टरलाई भेट्न आएको छु। अनि बाहिर हुनुहुन्छ कि कतातिर हुनुहुन्छ अरे। आज चाहिँ अस्ति फर्स्ट टाइम भेट्दा चाहिँ मलाई एकदमै नर्भस फिल भइरहेको थियो, आज नर्भस नहुनु पर्यो साथीहरू ल। म चाहिँ आइसकेको छु। पर्खाइ लामो छ साथीहरू, पर्खिनु गाह्रो पर्छ। हाम्रो डक्टर सुसाङलाई म पर्खिँदैछु। उहाँ चाहिँ कहाँबाट आउनुहुन्छ, कुनबाट आउनुहुन्छ भने चाहिँ यहाँबाट आउनुहुन्छ, यहाँबाट आउनुहुन्छ। मेरो क्यामेरा के भएर अँध्यारो देखेर छ, पुस्नु पऱ्यो ल। मेरो आँखामा हावा बसिसक्यो, आँखा दुखिसक्यो, कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर हेरेको हेरेकै आउनु भएको छैन हौ, आउनु भएन साथीहरू। सो साथीहरू यहाँ आउँदै हुनुहुन्छ, हेर्नु है के मनमा मैले बोलाएको रिसाउनु भयो होला, बाती भन्दै।
चस्मा लाउनु भयो डक्टर साहबले, हेर्नु साथीहरू, मेरो मुटु ढुक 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 हुँदैछ, मेरो मुटु ढुक ढुक। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? ल फेरि पनि आइपुगेँ त म त। आज पनि मेरो आउने काम थियो, अनि आज अब चाहिँ गोपालले मलाई नआऊ भन क्या, त्यही भएर चाहिँ अन्तिममा आज तपाईँसँग भेटेर जानु पर्यो भनेर।
ठिक छ।
अनि सन्चै हुनुहुन्छ?
स्योर स्योर, आएको सब ठिकठाक।
ए हो, ए ल हजुर, भेटेर
के छ तपाईँको हालखबर? तपाईँ इटरी होइन? अनि इटरीमा त तपाईँको उयो भयो, आगो लागिरहेको रहेछ।
अँ घलगढामा होइन, अस्ति 2 बजे, 2 बजेर कति मिनटमा रहेछ, 50 मिनटमा।
ए के हो यो?
अनि म तपाईँलाई जुस ल्याइदिएको क्या, तपाईँ काम गरेर थाक्नु भयो होला भनेर।
धन्यवाद धन्यवाद, thank you.
मैले होइन मनपर्ने जुस चाहिँ यति खोजेँ कि तर भेटाइनँ क्या, लिनु त ल
हजुर, यो ब्लुबेरी ल्याइदिनु भयो क्या, thank you. ल धन्यवाद धन्यवाद धन्यवाद, thank you so much.
लिनु ल, कस्तो भएछ नि अब।
हजुरलाई ल्याइदिनु भएकोमा।
धन्यवाद। मैले चाहिँ यो कोकोनट जुस चाहिँ एकदमै मन परेको थियो, अनि पाएन क्या धरानमा।
ए यो कुनको हो यो? इटरीको हो?
होइन यो धरानकै हो, चार पाँचवटा
ए ओके, ए ओके,
फ्रेस जुस गयो होला, तर खुट्टा दुख्यो, हिल पल्ट्यो, झन्डै लड्यो दुई तिनचोटि, तर पाएन।
धन्यवाद। जुनै भए पनि ल्याउँदा भइहाल्थ्यो त्यो, किन त्यति साह्रो गर्नु पर्यो?
होइन अब राम्रो खालको ल्याइदिनु, डक्टर हो नि त होइन, राम्रो खालको ल्याइदिनु पऱ्यो भनेर क्या।
त्यस्तो होइन, हुन्छ।
म चाहिँ अस्ति पनि भिडियो बनाएको थिएँ उहाँसँग, अनि अस्तिको कमेन्टले चाहिँ एकदमै फेरि जाम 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 सबैले क्या एकदम कस्तो राम्रो कमेन्ट क्या, अनि सबैले कस्तो दामी दामी कमेन्ट गरिदिनु भएको थियो, त्यही भएर अनि भेट्न जाम जाम भनेर फेरि आइपुगेको साथी।
हजुर, ए ठिक छ ठिक छ। योपालि पनि राम्रो गरिदिनुहोस् कमेन्ट है, सपोर्ट गरिदिनु हाम्रो दिदीलाई पनि।
हो
अब मलाई त त्यस्तै हो, कामहरू गरेर आयो हुन्छ, उहाँलाई पनि उयो गरिदिनु। र जुसको लागि thank you.
हजुर,
मेरो ड्याड आइसक्नु भयो कि लिनु लन्चको लागि, म अलिक हतार छ आज, निस्किन्छु है।
ए हो, ए हुन्छ ल ल हस्, धन्यवाद टाइम दिनुभयो।
ल म एउटा भिडियो खिच्छु नि त तपाईँसँग, यत्रो आइदिनु भएको छ।
ए
यो बोक त एकताल। काम सकेर घर मात्रै निस्किन आँटेको, हाम्रो दिदीले त आज मलाई म गलेँ होला काम गर्दा गर्दै भन्ने जुसै ल्याइदिनु भयो। Thank you so much. उहाँ चाहिँ इटरीबाट आउनु भएको रहेछ, उहाँ पनि भ्लग गर्नुहुन्छ है, मनिषा भ्लग रहेछ उहाँको पनि।
धन्यवाद। हजुर
यसो कन्टेन्टहरू हेरिदिनु, मेरो बिटिएसहरू पनि आउँछ होला यसमै, मेरो कन्टेन्ट पनि आउँछ होला। And dad is all the way out there waiting for me. अब लन्चको लागि निस्किन लागेको, म निस्किन्छु है।
ए हस्, धन्यवाद, टाइम दिनुभयो, हस् ल bye bye.
हस्, thank you so much. ल have a good day, good time, bye bye.
एकछिन एकछिन रे। म चाहिँ साथीहरू आज चाहिँ म टिकटक पनि बनाउनु पर्यो भनेर म चाहिँ आएको थिएँ होइन। ठिक्क ब्रेक टाइम भएछ कि, अनि ब्रेक टाइम हुँदाखेरि चाहिँ बाबा आउनु भएछ नि त उहाँको, अनि बाबा आएपछि बाबासँगै खाना खानु जानुहुन्छ होला घर होइन। अनि त्यही भएर चाहिँ आज टाइम चाहिँ उहाँको चाहिँ छोटो टाइम थियो, त्यही भएर चाहिँ खासै धेरै बोल्न पाएन। भोलि पर्सि फेरि पनि टाइम मिलेछ भने फेरि पनि आउँला, आखिरी धरानै हो होइन, धरानै हो होइन साथीहरू। त्यो भएर म चाहिँ अब यहाँबाट हामी लाग्यौँ साथीहरू। हेर्नु नि यस्तो मलाई पनि रहर थियो यो सेतो लुगा लाउने, अब डक्टर ससाङसँगै यस्तो चेस गरेर खानु मन थियो साथीहरू, खानु पाइएन, उहाँ हतार हुनुहुन्थ्यो, म एक्लै खान्छु ल। कति धेरै पातलो रहेछ क्या, ए अनि त्यही भएर एक्लै खाँदैछु। अनि मलाई पनि यस्तै क्या, यस्तो यस्तो यो सेतो सेतो कार्डमा जानुभयो, बाबा लिनु आउनुभयो कार्डमा, अनि यो कार्डमा जाँदै हुनुहुन्छ डक्टर ससाङ र उसको बाबा चाहिँ। अनि जुन यो सो साथीहरू अब चाहिँ यहाँ घोपाबाट म चाहिँ निस्किन्छु, निस्केर चाहिँ यहाँनिर यहाँ कतातिर हो, यहाँ माथि सोमबारे लागेको छ नि त, सोमबारे अहिलेको भाइरल पसल भन्दा पनि सोमबार बजार लाग्छ होला, त्यो चाहिँ टिकटकमा भाइरल देखेको थिएँ। अनि त्यहाँ चाहिँ जान्छु, त्यो एकछिन गएर चाहिँ भिडियो सिडियो खिचेर चाहिँ म पनि घर टापिदिन्छु साथीहरू। सो अहिलेको लागि चाहिँ यहाँनिर भिडियो स्किप गर्न चाहन्छु साथीहरू। सो मकै कसरी बोजू आज?
50।
आज चाहिँ 50। ठ्याक्क अस्तिको बुधबार आएको, आज बुधबार आएको साथीहरू। एक हप्ता पछाडि त 10 रुपियाँ बढेछ त नि। कि कसो हो, मकै बढेको कि दाम बढेको?
बढ्छ त अब। हामीलाई पनि बढ्यो क्या।
तपाईँले पनि बढो? ए सो हेलो साथीहरू, म चाहिँ फाइनली अहिले धरानमा सोमबारे बजार लाग्छ नि, भाइरल भइरहेछ नि टिकटकतिर। अनि म चाहिँ यहाँ आएको, तर आज चाहिँ म बुधबार हो, थाहा थियो बुधबार हो भनेर, र पनि म आएको थिएँ। तर खाली रहेछ हेर्नु साथीहरू, केही छैन क्या। अनि थाहा नभएर यो पहिले पनि अर्को ठाउँ लागेको रहेछ नि त सोमबारे बजार, अनि त्यो त पुरानोतिर चाहिँ गएको थियौँ, फेरि थाहा नभएर अनि फेरि यता आएको। अनि यता चाहिँ यस्तो रहेछ, अहिले त केही छैन रहेछ साथीहरू। उता बाजे हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ, बाजे हो कि अङ्कल हो। अनि म चाहिँ आइरहेको छु टेम्पोमा आएको। यता यति नै हो ठाउँ, योभन्दा यता छैन ठाउँ नै। ए यति नै पो रहेछ। ल साथीहरू म चाहिँ गएँ ल, अब छैन रहेछ। यहाँ मैले मार्केट देखेको थिएँ त, अनि मार्केट कता कता छ कि यो त होइन हौ, थाहा भएन यार, यही होला कि। यो टेम्पोमा आएको साथीहरू। अब चाहिँ जाने ल, के पनि थिएन के बसिराख्नु होइन, अब त जानु पर्यो। अब यहाँ नुहाउँदै गरेको बाजेले हेरेर बस्नु भएन होइन, चल्दिन्छु। सो हेलो साथीहरू, म चाहिँ फाइनली हस्पिटल गएर पनि फर्किसकेँ। अनि अहिले गाडीबाट यहाँ ओर्लेर बसिरहेको छु। सो तपाईँहरूले मेरो भिडियो मनपर्छ भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो हालत यस्तो भइरहेछ, म गाडीले मातेँ आउँदाखेरि होइन, भमिट मात्रै आउनु सकेन, तर यस्तो मातेको छु। सो फेरि पनि नयाँ नयाँ भ्लग ल्याउने बाचा गर्दै आज चाहिँ म बाई साथीहरू।